भनेपछि सेकेन्ड बेबीको कोसिस गरेको कति वर्षपछि खुसी प्राप्त भयो?
गरेको के अरे, एउटा भयो आजकल त।
हजुर।
2.5 महिनामा।
ए।
अनि पछि फेरि यहाँ आएर अनि गर्दाखेरि हुँदै भएन।
हजुर।
पछि बहिनी घर बस्दा बस्दै टिकटक हेर्दा त्यहाँ देखेर अनि फेरि फर्केर गएको।
ए।
अनि आठचोटि गएँ अनि भइहाल्यो।
नानीले पनि भाइ पाएकोमा एकदमै खुसी लागेको होला।
यो त धेरै खुसी छ।
तिहारमा टिका लाउन पाइयो भाइलाई भनेर।
टिकटक बनाउनु।
टिकटक होइन।
लामो समयसम्म बच्चा नहुँदाखेरि हामी अन्य हस्पिटलमा धेरै दुःख पाइयो, धेरै घुमियो, धेरै ट्रिटमेन्टहरू धेरै गरियो। अनि लास्टमा हामीले टिकटकमा हेरिराखेको शिशुलाई सम्झेर पछि त्यहाँ गइयो।
2-3 वर्षदेखि के अरे बच्चा उ गर्दाखेरि भएन। अनि एकचोटि हुने फेरि आजकल त जाने गऱ्यो। अनि पछि चेक गर्नु गयौँ। चेक गर्नु जाँदाखेरि त्यहाँ अब नली बन्द छ, हुँदैन, तपाईँलाई अब आइभिएफबाट मात्रै सम्भव छ, त्यो पनि के अरे यहाँ हुँदैन, काठमाडौँमा हुन्छ, यहाँ हुँदैन भन्नुभयो। अनि फेरि फर्केर आएको। अनि टाढीमा आएर बस्दाखेरि फेरि त्यहाँ टिकटक हेरेँ। अनि कतिको होइन, अब 16-17 वर्ष नभएको पनि भएको होइन। अनि ए त्यो आइभिएफबाट त फेरि कहिले भन्छ, ए अरूको बच्चा हो अरे, आफ्नो होइन अरे भन्छ नि त। एकचोटि अब विचार गर्छु भने त्यहाँ गएँ। अनि अब तपाईँसँग सोधेँ, अनि हुन्छ भन्नुभयो। अब आठचोटिसम्म 2 महिना गएँ, 2 महिना जाँदाखेरि अब यो भइहाल्यो नि त भन्ने जस्तै भयो। अब नानी थियो, बाबु भयो। अब अरूलाई पनि त्यस्तै समस्या, कतिलाई बच्चा छैन भने त्यहाँ जानु। त्यहाँ त धेरै राम्रो लाग्यो मलाई। त्यहाँ सबै होइन बोल्ने चाल्ने अब हुन्छ नि, अन्त त रिसाउने, यस्तो हुँदैन, यस्तो उमेरमा यस्तो गर्न आउने भन्ने कति रिसाउँछन् नि है। त्यो धेरै राम्रो छ।
अब हुँदैन, तेरो बच्चा हुँदैन, पाठेघर अब बुढो उमेर पनि भइसकेको छ, अब तिमीहरूको बच्चा हुँदैन भनेर होइन। मलाई पनि त्यसैमा भनौँ न, मेरो एजले पनि अब नदिनु पनि सक्छ भन्ने मलाई पनि उ भयो, फिल भयो। अनि त्यसो हुँदाखेरि त्यहाँ गएपछि, अनि त्यो शिशुमा गएपछि कति महिना भयो? 2 महिना होइन, 2 महिना हप्ता हप्तामा गएर 2 महिना यति उ गरियो।
बोल्न जान्ने मान्छे भन्नु।
शिरीष, अनि दिलमा मेरो श्रीमती होइन।